र तपाईहरू पनि तयारी गरिराख्नुहोस् र तपाईहरूलाई बोलाउँदा अनि तपाईहरू आउनुपर्ने हुन्छ र हामी देउसी भैलो पनि आज हामी खेल्नेछौँ। आमेन। र यस समयमा हामी कार्यक्रमलाई सुरु गर्नेछौँ।
सुरुको प्रार्थना गरेर हामी कार्यक्रम सुरु गर्न गइरहेछौँ। सुरुको प्रार्थना गर्नुभन्दा पहिला तपाईँहरूलाई म यो बिन्ती गर्न चाहन्छु, एकछिन शान्त भएर बसिदिनुहोस्। हामी एकछिन शान्त भएर बस्नेछौँ। आउनुहोस्, हामी जेसुकै पनि गर्दछौँ, आउनुहोस् हामी सम्झिनेछौँ, परमेश्वरमा हामी समर्पित हुनेछौँ। हे परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, हामी कमजोर छौँ। तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ, हामी मानव जाति हौँ। तपाईँ पवित्र हुनुहुन्छ, हामी अपवित्र छौँ, हामी कमजोर छौँ, हामी सीमित छौँ। जे कुरा गर्नु हुँदैन भन्छौँ त्यही कुरा गरिराखेका हुन्छौँ। जुन कुरा असल छैन त्यो कुरामा हाम्रो बढी ध्यान जान्छ। त्यसकारण हे परमेश्वर, तपाईँको आत्माले हाम्रो साथमा काम गर्नुहोस्, हामीलाई पवित्रतातिर लैजानुहोस्। प्रभु, हामी बिन्ती गर्दछौँ, तपाईँको आत्मा हामीहरूको साथमा हुनुहोस्। सम्पूर्ण हाम्रा पाहुनाहरू, दाजुभाइ दिदीबहिनीहरू जतिजना यहाँ आउनुभएको छ, हाम्रो निम्ता स्वीकार गरेर कार्यक्रम मात्र कार्यक्रम होइन, आजको यो कार्यक्रम परमेश्वर तपाईँ परमेश्वरको इच्छा अनुसार बनिएको यो प्रोग्राम, यो कार्यक्रम हो। अनि यसबाट हाम्रो नयाँ सम्बन्ध स्थापना हुनेछ, नयाँ एकता सुरु हुनेछ, नयाँ काम सुरु हुनेछ।
थोरै तपाईँहरूलाई बताउन चाहन्छु जीवन कथा। म पहिला सुन्नुहोस् है, म पहिला कस्तो थिएँ र कस्तो परिवर्तन भयो भने तपाईँहरूलाई थोरै म बताउन चाहन्छु। योभन्दा जे होस् 8 महिना अगाडिको मेरो जीवन एकदमै डेन्जर थियो भनौँ न। एकदम कस्तो भने हरेक कुराहरूलाई खाने लिएर पिउने लिएर बोल्ने कुराहरू हरेक कुराहरू मेरो खराबी थियो। जब यो मलेसिया आएपछि प्रभुलाई पाएँ, जब प्रभुलाई पाएपछि मेरो जीवन पूर्ण रूपले परिवर्तन भएको छ र हरेक कुरा नराम्रो कुरा बोल्ने लिएर नराम्रो कुरा खाने कुराहरू लिएर हरेक कुराहरू मेरो जीवनबाट हटाएको छु र परमेश्वरले मलाई हटाइदिनु भएको छ, त्यस्तो कुराहरूबाट टाढा राख्नु भएको छ। र आज दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि जीवन परिवर्तन गर्न चाहनुहुन्छ र असल जीवन जिउन चाहनुहुन्छ भने तपाईँहरू पनि प्रभु ख्रीष्टमा विश्वास गर्नुहोस्। तपाईँहरूले पूर्ण जीवन, नयाँ जीवन पाउनुहुनेछ र तपाईँहरूको जीवन स्वतन्त्र गरेर जिउन सक्नुहुनेछ भन्दै मेरो यो यति शब्द यहीँ टुङ्गाउन चाहन्छु।
दाजुभाइ दिदीबहिनीहरू, येशू नाममा जय मसीह र लगायत अक्रिस्चियनहरूलाई नमस्कार छ। मेरो जीवनमा घटेको घटना भन्दछु, किनभने परमेश्वरले मलाई आउनुभएको थियो। किन आजको समयमा पवित्र परमेश्वर यहाँ आउनुभएको छ। किन मेरो साथ
दाजुभाइ दिदीबहिनीहरूमा सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, तपाईँहरू सँगसँगै आएको। अनि म तपाईँहरूलाई के भन्न गइरहेको छु भने एउटा मेरो आमाको जीवनमा घटेको एउटा घटनालाई म तपाईँहरूलाई बताउन चाहन्छु। मेरो आमा कस्तो थियो तपाईँहरूलाई थाहा छ छैन होला। म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो आमाले धेरै यस्तो पिउनुहुन्थ्यो, के अरे यसको नाम? रक्सी। कति जान्नुभयो है। अनि रक्सी पिउनुहुन्थ्यो, त्यस पछाडि चुरोट इत्यादि खानुहुन्थ्यो। तर एक्कासी मेरो आमाको जीवनमा परिवर्तन आएको छ। त्यो के कारणले थाहा छ? छैन होला। त्यो चाहिँ हो परमेश्वरको वचन सुन्नुभयो मेरो आमाले। अनि त्यस पछाडि प्रभु येशू ख्रीष्टमा मेरो आमाले विश्वास गर्नुभयो। अनि त्यस पछाडि मेरो आमाको त्यो प्रकारको एउटा बानी स्वभाव के भयो? छुट भयो, छुटकारा भयो। र आज मेरो आमा राम्रो तरिकाले जिउनुहुन्छ। पहिला जहाँ रक्सी नभइकन हुन्थेन है। अनि तर अहिले भने सङ्गति जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि अहिले एकदम राम्रो हुनुहुन्छ। अनि आज तपाईँको जीवनमा पनि यो प्रकारको समस्याहरूले अल्झाएको छ भने प्रभु येशूमा विश्वास गर्नुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरको वचनलाई तपाईँको हृदयमा निम्त्याउनुहोस्, तपाईँको त्यो समस्याहरू सबै हटेर जानेछ। अनि मौका आजै हो मेरा दाजुभाइ, मेरो दिदीबहिनीहरू, विचार गर्नुहोस्। समय आउँछ, के अरे समय आउँछ अनि फेरि फर्केर आउँदैन। अनि बगेको खोला बगेर जान्छ, खिर्की हुँदैन रे, फर्केर आउँदैन। अनि विचार गर्नुहोस्। हुन्छ, धन्यवाद।
आज म तपाईँहरूलाई मेरो बारेमा धेरै भन्दैछु। पहिला म कस्तो खालको मान्छे थिएँ थाहा छ तपाईँहरूलाई? पहिला म एकदम बिग्रिएको मान्छे थिएँ, जाँड रक्सी खान्थेँ, चुरोट खान्थेँ। म यही मलेसियाको काजाङ भन्ने ठाउँमा मैले होटल चलाएको थिएँ पहिला है। म कालेहरूसँग झगडा गर्थेँ, कालेहरूले मलाई काटेर फालिदिएको होइन। त्यस्तो एकदम म बिग्रिएको मान्छे। तर म जब एक दिन प्रभु येशूमा मैले विश्वास गरेँ, जब प्रभु येशूलाई पाएँ, येशू ख्रीष्टलाई पाएँ, त्यो दिनदेखि मेरो जीवन अहिले बदलिएको छ, बदलिएको छ। र तपाईँहरू पनि यदि यस्तो कुलतमा फस्नु भएको छ, तपाईँहरूलाई यस्तो समस्या छ, कुनै यस्तो बानी छोड्न सक्नु भएको छैन भने तपाईँहरूले आउनुहोस्, प्रभु येशूलाई तपाईँहरूले विश्वास गर्नुहोस्, विश्वास गरेर एकचोटि हेर्नुहोस्, तपाईँहरूको जीवन पनि बदलिनेछ।